ओम शान्ति। आज 2081 माघ 7 गते सोमबार, तदनुसार 20 जनवरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, ज्ञानको धारणाको साथसाथै, ज्ञानको धारणाको साथसाथै सतयुगी राज्य भाग्यको लागि, सतयुगी राज्य भाग्यको लागि याद र पवित्रताको बल पनि जम्मा गर। श्री बाबा सम्झाउनुहुन्छ, ज्ञानको धारणा गर्नुको साथसाथै सतयुगी राज्य भाग्यको लागि बाबाको याद अनि पवित्रताको बललाई जम्मा गर। प्रश्नमा, अहिले तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हुनुपर्छ? के हुनुपर्छ? खुसी रहने, अरे प्रेमले चलाउने अनि मिठो बन्ने। उत्तरमा सदा खुसीमा रहने। सङ्गम युगमा हामीले पुरुषार्थ गरेर के बन्ने त? लक्ष्य त चाहियो नि। त्यो बाबा भन्नुहुन्छ सधैँभरि खुसीमा रहने, धेरै मिठो बन्ने, धेरै मिठो बन्ने, सबैलाई प्रेमले चलाउने, सबैलाई प्रेमले चलाउने, यही तिम्रो पुरुषार्थको लक्ष्य हुनु छ। यही तिम्रो पुरुषार्थको लक्ष्य हुनु छ। यसैबाट तिमी सर्वगुण सम्पन्न, यसैबाट तिमी सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बन्छौ। श्री बाबा भन्नुहुन्छ भविष्यको लक्ष्य देवता बन्नु हो भने वर्तमान सङ्गम युगको लक्ष्य, श्री बाबा भन्नुभयो मिठो बोल, हैन, प्रेमले सबैलाई चलाऊ, खुसी रहनेको आदत बनाऊ। यसै पुरुषार्थबाट तिमी सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बन्दै जान्छौ। अर्को प्रश्नमा, जसको कर्म श्रेष्ठ छ, जसको कर्म श्रेष्ठ छ उसको निशानी के हुन्छ? के हुन्छ?
कसैलाई उसले दुःख दिँदैन, मिठो बोल्छ, राम्रो उठबसमा बोल्छ।
उत्तरमा उनीहरूद्वारा कसैलाई पनि दुःख पुग्दैन। श्रेष्ठ कर्म गर्ने आत्माले अर्को कसैलाई पनि दुःख दिन सक्दैन। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी श्रेष्ठ कर्म गर्नेहरू पनि दुःखहर्ता सुखकर्ता हुन्छन्। दुःखहर्ता सुखकर्ता हुन्छन्। उनीहरूले कसैलाई पनि दुःख दिँदैनन्, हैन, बरु सबैको दुःखलाई अप्ठ्यारोलाई हरण गर्नेवाला, सुख दिनेवाला, सबैलाई उमङ्ग उत्साह दिने, प्रेरणा दिने, हिम्मत दिने, हैन, दिनेवाला हुन्छन्। श्रेष्ठ कर्म जसको छ ऊ सुख दिनेवाला हुन्छ, उसले कसैलाई पनि दुःख दिँदैन। गीतमा छोड भी दे आकाश सिंहासन इस धरती पर आजा रे। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। यो मिठा प्यारा रुहानी बच्चाहरू कसले भन्नुभयो? कसले भन्नुभयो? दुवै बाबाले भन्नुभयो। शिव बाबा, ब्रह्मा बाबा दुवैले हामीहरूलाई भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू। निराकारले पनि भन्नुभयो भने साकारले पनि भन्नुभयो। त्यसैले यिनलाई भनिन्छ बाप दादा। दादा हुन् साकारी, तर यो गीत त भक्ति मार्गको हो। बच्चाहरूले जानेका छौ बाबा आउनुभएको छ। बाबाले सारा सृष्टि चक्रको ज्ञान बुद्धिमा बसाउनु भएको छ। तिमी बच्चाहरूको पनि बुद्धिमा छ। हामीले 84 जन्म पुरा गर्यौं, अब नाटक पुरा हुँदैछ। अब हामी पावन बन्नु छ योग वा यादबाट। बाबाले हामीलाई सम्झाउनुहुन्छ, बच्चे तिमीले 84 जन्म पुरा गर्यौ, अब फेरि तिमीलाई सफा हुनु छ, पावन बन्नु छ शिव बाबाको यादबाट। याद र ज्ञान यो त हर कुरामा चल्छ। कानुनका विद्यार्थीले अवश्य वकिललाई याद गर्छन् र उसबाट ज्ञान लिन्छन्, हैन त? विद्यार्थीले आफ्नो शिक्षकलाई सम्झिन्छ, पढाएको पाठ्यक्रमलाई सम्झिन्छ, हैन? अनि त उसले पद प्राप्त गर्न सक्छ। शिक्षकबाट ज्ञान लिन्छ। याद अनि ज्ञान त सबै ठाउँमा चल्छ भन्नुहुन्छ बाबा। यहाँ पनि हामीले के गर्नु छ? बाबालाई याद गर्नु छ, बाबाले दिएको शिक्षालाई प्रयोग गर्नु छ, हैन? यसलाई पनि योग र ज्ञानको बल भनिन्छ। यहाँ त छ नयाँ कुरा, त्यस योग र ज्ञानबाट हदको बल मिल्छ। यहाँ यस योग र ज्ञानबाट बेहदको बल मिल्छ, किनकि बाबा सर्वशक्तिमान अधिकारी हुनुहुन्छ। बाबा भन्नुहुन्छ म ज्ञानको सागर पनि हुँ। तिमी बच्चाहरूले अब सृष्टि चक्रलाई जानिसकेका छौ। मूलवतन सूक्ष्मवतन सबै याद छ। जुन ज्ञान बाबामा छ त्यो पनि मिलेको छ। त्यसैले ज्ञानलाई पनि धारण गर्नुपर्छ र राज्य भाग्यको लागि बाबाले बच्चाहरूलाई योग र पवित्रता पनि सिकाउनुहुन्छ। अनि ज्ञानलाई धारण गर र सतयुगी राज्य भाग्यको लागि बाबाको याद र पवित्रता, हैन? जति जति पवित्रता बढ्दै जान्छ त्यति बाबाको याद पनि बढ्दै जान्छ। र जति हामीले बाबालाई सम्झिरहने मेहनत गर्छौँ, ध्यान दिन्छौँ, त्यति फेरि आत्मा शुद्ध हुँदै जान्छ। एकले दोस्रोलाई वृद्धि गर्छ। याद र पवित्रता। तिमी पवित्र पनि बन्छौ, बाबाबाट राज्य भाग्य पनि लिन्छौ। बाबाले आफूभन्दा पनि ठूलो पद दिनुहुन्छ। तिमीले 84 जन्म लिँदा लिँदा पद नै गुमाउँछौ। यो ज्ञान तिमी बच्चाहरूलाई अहिले मिल्छ। उच्चभन्दा उच्च बन्ने ज्ञान उच्चभन्दा उच्च बाबाद्वारा मिल्छ, हैन? सबैभन्दा उच्च बन्ने मानवमा सबैभन्दा उच्च देवता, हैन? देवतामा पनि उच्च बन भन्नुहुन्छ बाबा। लक्ष्मीनारायण बन्नेको बाबाले हामीलाई लक्ष्य दिनुहुन्छ, हैन? भविष्य देव पदमा पनि उच्च बन भनेर श्री बाबाले उच्च श्रीमत दिनुहुन्छ। बच्चाहरूलाई थाहा छ अहिले हामी बापदादाको घरमा जस्तै बसेका छौँ। यी दादा माता पनि हुन्, उहाँ बाबा त अलग हुनुहुन्छ, बाँकी यी माता पनि हुन्। तर यो पुरुषको चोला हुनाले फेरि माता नियुक्त गरिन्छ, यिनलाई पनि एडप्ट गरिन्छ। उनीबाट फेरि रचना भएको छ, रचना पनि हो एडप्टेड।
बाबाले बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ वर्षा दिनको लागि। श्री बाबाले हामीलाई धर्मपुत्र बनाउनुहुन्छ आफूसँग भएको सम्पत्ति दिनको लागि। ब्रह्मालाई पनि एडप्ट गरिएको हो। प्रवेश गर्नु वा एडप्ट गर्नु कुरा एउटै हो। बच्चाहरूले बुझ्दछौ र बुझाउँछौ पनि नम्बरवार पुरुषार्थ अनुसार। सबैलाई यही सम्झाउनु छ। हामीले आफ्ना परमपिता परमात्माको श्रीमतमा यस विश्वलाई फेरि सर्वश्रेष्ठ बनाउँछौँ, हैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले आफूले बुझ्नु पनि छ, बुझाउनु पनि छ। पहिला त बुझ्नु छ, त्यसपछि बुझाउनु छ। त हामीले शिव बाबाको श्रीमत अनुसार यो सम्पूर्ण विश्वलाई श्रेष्ठ बनाउँछौँ, हैन। पहिला बुझ अनि बुझाऊ। त्यसैले स्वयं पनि बन्नुपर्छ। आफूलाई हेर्नु छ हामी श्रेष्ठ बनेका छौँ, कुनै भ्रष्टाचारी काम गरेर कसैलाई दुःख त दिँदैनौँ, हैन। पहिला त हामी आफू नै बन्नु छ। र बाबा भन्नुहुन्छ हेर, आफ्नो कर्मलाई हेर, आफ्ना विचारहरूलाई हेर, भावनालाई हेर, हैन, एउटा एउटा कर्मलाई हेर कि मैले कुनै यस्तो कर्म त गरेको छैन जसले गर्दा अरूलाई दुःख होस्। मेरो विचारबाट, शब्दबाट, व्यवहारबाट अर्को कोही व्यक्तिलाई दुःख पुगेको त छैन। यसरी आफूलाई हेर्ने गर। बाबु भन्नुहुन्छ म त आएको छु बच्चाहरूलाई सुखी बनाउन, त्यसैले तिमीले पनि सबैलाई सुख दिनु छ। बाबुले कहिले कसैलाई दुःख दिन सक्नुहुन्न। बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। बाबाले कहिले पनि कुनै पनि आत्मालाई दुःख दिनुहुन्न। त्यस्तै हामी बाबाको बच्चाले पनि कसैलाई दुःख दिनु हुँदैन, हैन। अब शब्दले नराम्रो बोल्यो, उसको मनलाई चोट लाग्यो भने यो दुःख दिएको भयो। व्यवहारले अप्ठ्यारो बनाइदियो, असजिलो बनाइदियो भने यो पनि दुःख दिएको भयो। हामीले शब्दबाट दुःख दिनु, व्यवहारबाट दुःख दिनु, यसलाई सजिलै बुझ्दछौँ, तर विचारबाट पनि दुःख पुग्छ। हामीले कुनै व्यक्तिको अवगुणको चिन्तन गऱ्यौँ, हैन, उसलाई मन मन हैन नराम्रो सोच्यौँ भने यो सूक्ष्म रूपबाट दुःख दिएको हो, हो कि होइन? हैन, यो त बाहिरबाट कसैले देख्दैन, देख्छ? तिमीले फलानुलाई किन यस्तो नराम्रो सोच्यौ भन्न त कसैले आउँदैन, तर हामी आफै त थाहा पाउन सक्छौँ नि, सक्छौँ कि नै? मनसाबाट पनि दुःख नदेऊ, कसैको लागि गलत नसोच, अशुभ नसोच, व्यर्थ नसोच, हैन। कोही व्यक्तिको कमी कमजोरीलाई फैलाउने, व्याख्या गर्ने, त्यसैको चिन्तन गर्ने, हैन। एक व्यक्तिको कुरा अर्को व्यक्तिलाई सुनाइदिने, आपसमा फटाइदिने, विचार धमिलाइदिने, यो काम पनि के हो त? दुःख दिनु हो। परदर्शन, परचिन्तन, यो सब दुःख दिनुमा आउँछ, यो पाप कर्ममा आउँछ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कसैलाई पनि दुःख नदेऊ, मनले, वचनले, कर्मले, कसैलाई पनि नै। यदि दियौँ भने के हुन्छ त? हामीले मनै मन अरूको व्यर्थ विचार गरिरहेका छौँ, मनै मनले कसैको लागि अशुभ सोचिरहेका छौँ भने के हुन्छ? कसैले देख्दैन तर हुन्छ के? आफैलाई भित्रभित्र छटपटी हुन्छ, योग लाग्दैन, एकाग्रता हुँदैन, हैन। बाबाले दिनुभएको खुसी अनुभव हुँदैन, शक्ति अनुभव हुँदैन। घाटा कसलाई? आफैलाई। त्यसैले बाबा भन्नुहुन्छ आफैलाई हेर, हैन। उहाँको नाम नै हो दुःखहर्ता सुखकर्ता। बच्चाहरूले आफ्नो जाँच गर्नुपर्छ। मनसा वाचा कर्मणा हामीले कसैलाई दुःख त दिएनौँ, हैन। मैले कुनै शब्द बोलेर अर्को व्यक्तिलाई अप्ठ्यारो भएन, दुःख त भएन। मेरो व्यवहारले हैन अरूलाई असजिलो त भएको छैन। मैले कुनै यस्तो व्यवहार गरेँ जसले गर्दा अर्को व्यक्तिलाई दुःख त पुगेको छैन, यो हेर, हैन। मैले कुनै यस्तो विचार गरेँ जसले गर्दा हैन व्यर्थ विचार या नेगेटिभ विचारले उसलाई गएर अप्ठ्यारो त परेको छैन, यो हेर। शिव बाबाले कहिले कसैलाई दुःख दिनुहुन्न। बाबा भन्नुहुन्छ मैले कल्प कल्प तिमी बच्चाहरूलाई यो बेहदको कहानी सुनाउँछु। अब तिम्रो बुद्धिमा छ, हामी आफ्नो घरमा जान्छौँ, फेरि नयाँ दुनियाँमा आउनेछौ। अहिलेको पढाइ अनुसार अन्त्यमा तिमी ट्रान्सफर हुन्छौ, फर्केर घरमा गएर फेरि नम्बरवार पाठ खेल्न आउनेछौ। अहिले यो राजधानी स्थापना भइरहेको छ। बच्चाहरूले जानेका छौ, अहिले जुन पुरुषार्थ गर्छौ त्यही तिम्रो पुरुषार्थ कल्प कल्पको लागि सिद्ध हुन्छ। पहिला सुरुमा त सबैको बुद्धिमा बसाउनु छ। रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान बाबा बाहेक अरू कसैले पनि जानेका छैनन्। उच्चभन्दा उच्च बाबाको नाम नै गुम गरिदिएका छन्। त्रिमूर्ति नाम त छ, त्रिमूर्ति मार्ग पनि छ, त्रिमूर्ति हाउस पनि छ। त्रिमूर्ति भनिन्छ ब्रह्मा विष्णु शङ्करलाई। यी तिनैका रचयिता शिव बाबा हुनुहुन्छ। उहाँ मुख्यको नाम नै गुम गरिदिएका छन्, हैन? निराकार शिव बाबाको नाम हटाइदिएका छन्, ब्रह्मा विष्णु शङ्करलाई राखिएको छ। अब गीतामा पनि निराकार शिव बाबाको नाम नराखेर श्रीकृष्णको नाम राखिएको छ। अहिले तिमी बच्चाहरूले जानेका छौ, उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा, फेरि छन् त्रिमूर्ति। बाबाबाट हामी बच्चाहरूले यो वर्षा लिन्छौँ। बाबाको ज्ञान र वर्षा यो दुवै स्मृतिमा रह्यो भने सदा हर्षित रहन्छौँ, हैन? बाबाले हामीलाई भन्नुहुन्छ ज्ञानलाई चिन्तन गर, बाबाले दिने सम्पत्तिलाई पनि याद गर। मैले भगवानबाट के के चिज प्राप्त गर्दैछु, यसरी चिन्तन गर, तिमी सधैँ खुस रहन सक्छौ। बाबाको यादमा रहेर तिमीले कसैलाई पनि ज्ञानको तीर लगायौ भने राम्रो असर पर्छ। उसमा शक्ति भरिँदै जान्छ। यादको यात्राबाट नै शक्ति मिल्छ। अहिले शक्ति गुमेको छ किनकि आत्मा पतित तमोप्रधान भइसकेको छ। हामी तमोप्रधानबाट सतोप्रधान बनाऊ। अब मुख्य सोच यही राख्नु छ, म आत्मालाई तमोप्रधानबाट सतोप्रधान बन्नु छ। मैले आफ्नो भित्र जो आत्मामा जन्मौँ जन्मसम्म जो पाप कर्मको दाग लागेको छ त्यसलाई मेटाउनु छ। ठुलो ठुलो पाप कर्म नहोला तर मसिनो मसिनो दाग धेरै छ, छ कि छैन? सूक्ष्म सूक्ष्म विकारको बोझा, हैन, पाप कर्मको बोझा आत्मामा धेरै छ अनि आत्मा मैलो भएको छ, त्यसलाई सफा गर्नु छ भन्ने सोच, हैन। हाम्रो जो सबकन्सियस माइन्ड हुन्छ नि, जसलाई संस्कार भनिन्छ, त्यसभित्र धेरै यस्ता हैन विकारका संस्कारहरू छन्, अवगुणहरू छन्, त्यसलाई निकाल्न छ भनेर सोच। मनमना भवको अर्थ पनि यही हो, मैले आफूले आफैलाई शुद्ध बनाउनु छ। अब शुद्ध बनाउनु छ भन्ने सोच्यो भने सजिलो हुन्छ, अशुद्धि हटाउन छ भन्यो भने अप्ठ्यारो हुन्छ। सोच्न पनि सकारात्मक तरिकाले सोच्नु पर्यो। मैले आफूमा धेरै शक्ति भर्नु छ, गुणहरू भर्नु छ, बाबाबाट अधिकार लिनु छ, हैन। लिनु छतिर गयो भने छोड्नु आफै छुट्छ, हो कि होइन? छुट्ने कुरा आफै छुट्छ, अन्धकार आफै हट्छ यदि हामीले प्रकाश बढाउँछौँ भने, हैन। यसलाई के भनियो त? मनमना भव। मनमना भवको अर्थ पनि यही हो। गीता पढ्नेहरूसँग सोध्नुपर्छ, मनमना भवको अर्थ के हो, यो कसले भन्नुभएको हो? मलाई याद गर्यौ भने वर्षा मिल्छ। नयाँ दुनियाँ स्थापन गर्ने कुनै श्रीकृष्ण त होइनन्, उनी त राजकुमार हुन्। यो त गाइन्छ ब्रह्माद्वारा स्थापना, तर गर्ने गराउनेवाला को हुनुहुन्छ यो भुलिसकेका छन्। उहाँको लागि सर्वव्यापी भन्दछन् ब्रह्मा विष्णु शङ्कर आदि सबैमा उहाँ नै हुनुहुन्छ। अब यसलाई भनिन्छ अज्ञान, हैन। अब शास्त्रमा के भनिदियो त भन्दा ब्रह्मा विष्णु शङ्कर नै भगवानको रूप हुनुहुन्छ, उहाँभित्र नै भगवान हुनुहुन्छ भनियो। कुनै ठाउँमा फेरि ब्रह्मा विष्णु शङ्कर समान हुनुहुन्छ भनियो। अब ब्रह्मा विष्णु शङ्करको पनि रचयिता निराकार शिव परमात्मा हुनुहुन्छ भनेर मानिसले बुझेन, यसलाई भनिन्छ अज्ञान। बाबा भन्नुहुन्छ तिमीलाई पाँच विकार रूपी रावणले कति बेसमझ बनाएको छ, तिमीलाई थाहा छ।
अवश्य हामी पनि पहिला यस्तो थियौँ, हो पहिला उत्तम भन्दा उत्तम पनि हामी नै थियौँ, फेरि तल गिरेर महान पतित बन्यौँ। शास्त्रमा देखाइएको छ भगवान रामले बाँदरको सेना लिनुभयो। अब श्रीकृष्णलाई पनि भगवान, रामलाई पनि भगवान, धेरै भगवानहरू छन् नि भक्तिमा त, हो कि होइन? अब राम भगवानले बाँदरको सेना लिनुभयो भनेर त्यहाँ भनियो हैन। रहेछ के त? निराकार परमात्माले हामी मनुष्य कस्तो बन्यौँ? बाँदर समान बन्यौँ। हामीलाई नै परिवर्तन गर्नको लागि हामीहरूकै सङ्गठन तयार गर्नुहुन्छ, हैन, जसलाई के भनियो त? बाँदर सेना। यो पनि ठिक छ, तिमीलाई थाहा छ हामी अवश्य बाँदर जस्तै थियौँ, थियौँ कि थिएनौँ? हैन। एकपटक हामीले आफ्ना कर्महरूलाई यसो हेर्ने हो भने बाँदर जस्तै स्वभाव छ कि छैन? अझै पनि छ कि छैन? छ। ठुलो ठुलो बाँदर हरायो होला, सानो सानो बच्चा बाँदर त छ, छैन त? छ कि छैन? बाँदर जस्तो यति धेरै जानेर बुझेर बाबाले दिएको शिक्षा मनन गरेर पनि स्वीकारेर पनि बाँदरपना छुटेको छ त? छैन। भाव भन्नुहुन्छ आफूलाई हेर त, तिमी पनि बाँदर जस्तै थियौ, अहिले महसुस हुन्छ यो हो नै भ्रष्टाचारी दुनियाँ। संसार त भ्रष्टाचारी छ, हामी पनि कस्तो बन्यौँ त? त्यस्तै बन्यौँ हैन। एक अर्कालाई गाली गरेर दुःख दिइरहन्छन्। अब मानिसहरूले एकले अर्कोलाई गाली नगरिकन दिन बिताउन सक्दैनन्, सक्छन्? हरेक दिन अर्को व्यक्तिलाई गाली गर्नेकै हुन्छ। कसैले मुखैले गाली गरेको हुन्छ, कसैले व्यवहारले दुःख दिएकै हुन्छ, कसैले विचारले दुःख दिएकै छ। दुःखै लिने, दुःखै दिने, गाली खाने, गाली नै गर्ने, नराम्रै सोच्ने, नराम्रै गर्ने, नराम्रै खाने दुनियाँ हेर्नु कस्तो छ कि छैन? अब राम्रो कर्म गरेछु भनेर मानिसहरूले देखाए पनि स्वार्थ हेर्नु त, भित्रभित्र मनभित्र लुकेको स्वार्थ, भित्रभित्र लुकेको एक आपसमा प्रतिस्पर्धा, कम्पिटिसन छै छैन? हैन। एक दुसराको प्रति तुलना, तिमीभन्दा म के कम भन्ने भावना, हैन, तिमीले भन्दा मैले धेरै गरेछु भन्ने भावना, स्वार्थको भावना, हैन, राम्रो कर्म मैले गरेँ तिमीले के गर्यौ भनेर देखाउनेको भावना, राम्रो गरेको भन्नेमा पनि त्यस्तो छ भने नराम्रोको त कुरा गर्नु नै छैन। त्यसैले भाव भन्नुहुन्छ, हेर त मानिसहरूको संसार कस्तो बन्यो, एकले अर्कोलाई गाली नगरिकन दुःख नदिइकन रहनै सक्दैनन्। यो हो काँडाको जङ्गल। काँडाले के गर्छ त? घोच्ने काम गर्छ। त एक अर्कालाई दुःखै दिने काम मानिसहरूको बिचमा छ। त्यो हो फुलको बगैँचा। जङ्गल धेरै ठुलो हुन्छ, बगैँचा धेरै सानो हुन्छ। बगैँचा ठुलो हुँदैन, जङ्गल पो ठुलो हुन्छ त, विशाल हुन्छ। बगैँचा कहिले पनि ठुलो हुँदैन। बगैँचा बनाउन कति मेहनत लाग्छ, जङ्गल बनाउन मेहनत लाग्छ त? लाग्दैन। त्यसैले बाबा भन्नुभयो बगैँचा कहिले नि ठुलो हुँदैन, जङ्गलको तुलनामा बगैँचा सानो नै हुन्छ। बच्चाहरूले जान्दछौ अवश्य यस समयमा यो धेरै ठुलो काँडाको जङ्गल हो। सतयुगमा फुलको बगैँचा कति सानो हुन्छ, यो कुरा तिमी बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। कसैमा ज्ञान र योग छैन, सेवामा तत्पर छैनन् भने फेरि तिनको मनमा त्यति खुसी पनि हुँदैन। अब बाबाको सेवामा तत्पर छैन, सेवा गर्न खोज्दै खोज्दैन, हैन, ज्ञान योग छैन भने त्यो बच्चा खुसी रहन सक्दैन। उसलाई यही कलियुगी संसारका झमेलाले जेलेको हुन्छ। छैन? भगवानले आएर हामीलाई भाग्य बनाउँदै हुनुहुन्छ, खुसी दिँदै हुनुहुन्छ, शक्ति शान्ति दिँदै हुनुहुन्छ। उसले लिनै पाएन, लिन सक्दै सकेन भने भाग्य बनाउन सक्यो त? सक्यो? ईश्वरले दिएको चिज लिनै सकेन, खुसी हुनै सकेन, शान्त हुन सकेन, शक्तिको अनुभव भएन, आनन्दको अनुभव भएन भने के भयो त? केही पनि भएन, हैन। ऊ बाहिरी संसारकै कुरामा झमेलामा अल्झिएको हुन्छ अनि खुसी हुन सक्दैन। दान गर्नाले मनुष्यलाई खुसी हुन्छ, सम्झिन्छन् यसले पूर्व जन्ममा दान पुण्य गरेको थियो, त्यसैले राम्रो जन्म लिएको हो।
कोही भक्त हुन्छन्, सम्झिन्छन् हामी भक्तले असल भक्तको घरमा गएर जन्म लिन्छौँ, राम्रो कर्मको फल पनि राम्रो मिल्छ। बाबा बसेर बच्चाहरूलाई कर्म अकर्म विकर्मको गति सम्झाउनु हुन्छ। दुनियाँले यी कुरालाई जानेका छैनन्। संसारमा मानिसहरूले कर्म अकर्म विकर्मको गुह्य गतिलाई जानेका छैनन्। तिमीलाई थाहा छ अहिले यो रावण राज्य भएको हुनाले मनुष्यहरूको कर्म सबै विकर्म बन्छ। शिवबाबा भन्नुहुन्छ अहिलेको समयमा सबै मनुष्यहरू पाँच विकारको आधारमा बाँचेको हुनाले देह अभिमान र पाँच विकारको आधारबाट उनीहरूको जीवनयापन भएको हुनाले सबै कर्महरू पापमा गनिएका छन्। त्यसैले कसै गरी पनि सन्तोष नहुने, सुखको अनुभव नहुने, गरे पनि नहुने, नगरे पनि नहुने। मानिसहरूको जिन्दगी कस्तो बन्धनमा बाँधिएको छ, छ कि छैन? यसो गर्दा पनि नहुने, त्यसो गर्दा पनि नहुने, हुन्छ कि भन्ने आशा लाग्यो फेरि उस्तै। किन त भन्दा आधार पाँच विकार भएको हुनाले, रावण भएको हुनाले कर्म विकर्म बन्न पुग्यो भन्नुहुन्छ शिव। पतित त भन्नु नै छ, सबैमा पाँच विकार प्रवेश भएका छन्। हुन त दान पुण्य आदि गर्छन्, त्यसको फल अल्पकालको लागि मिल्छ, फेरि पनि पाप त गर्छन् नै। रावण राज्यमा जति पनि लेनदेन हुन्छ त्यो हुन्छ नै पापको। अब कति मनुष्यहरूले दान पुण्य गर्छन् हैन, दुखी गरिब मनुष्यहरूलाई सहयोग गर्छन् हैन, कति मानिसहरूले सबैलाई राम्रो होस् भनेर केही न केही गरेका हुन्छन्, फेरि पनि बाबा भन्नुहुन्छ कर्मको आधार विकार भएको हुनाले पाप त भएकै हुन्छ। हामी के को आधारमा कर्म गरेका छौँ भन्ने कुरातर्फ बाबा सम्झाउनुहुन्छ। देवताहरूको अगाडि कति स्वच्छताले भोग लगाउँदछन्, स्वच्छ बनेर आउँदछन्, तर केही पनि जानेका हुँदैनन्। बेहदका बाबालाई पनि कति ग्लानि गरिएको छ। उनीहरूले सम्झिन्छन् यो त हामीले महिमा गर्छौँ, ईश्वर सर्वव्यापी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, तर बाबा भन्नुहुन्छ यो यिनीहरूको उल्टो मत हो। भक्तहरूले सम्मानले, कति भावनाले, विश्वासले, श्रद्धाले भगवानको महिमा गरेको छु, भगवानलाई खुसी पारेको छु भन्दै के भन्दछ त, भगवान हजुर कण कणमा हुनुहुन्छ हैन, सबैको भित्र हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ भन्दै गायो खुसीले हैन। उनले भक्तलाई लाग्यो मैले भगवानको सम्मान गरेको छु, तर भगवान भन्नुहुन्छ मलाई तिमीले सर्वव्यापी भनिदियौ, यो त अपमान हो नि भन्नुभयो हैन। कोही एउटा विशेष व्यक्तिलाई हैन, मान्नुस् कि देशको राष्ट्रपतिलाई या हैन प्रधानमन्त्रीलाई तपाईँ त कुकुर जस्तै हुनुहुन्छ भने के हुन्छ? सम्मान कि अपमान? हैन? तपाईँ त सुँगुर जस्तै हुनुहुन्छ, कुकुर जस्तै हुनुहुन्छ भने के भयो? अपमान भएन त। अब भगवान्लाई के भनियो त? तपाईँ कुकुर बिराला हैन, जीव जन्तु चोर डाका फटा सबैको भित्र हुनुहुन्छ भनेपछि त तपाईँ पनि फटा हुनुभयो, तपाईँ पनि चोर डाका हुनुभयो भनेको भएन त। भक्तले के बुझ्यो? हामीले भगवानको धेरै सम्मान गर्यौँ भन्ने बुझ्यो हैन, त्यही विश्वासले भन्यो। तर भगवान के बुझाउनुहुन्छ? बच्चे तिमीले हेर त मलाई कति अपमान गर्यौ हैन, कति निन्दा गर्यौ, कहाँ म सबैको भित्र छु त, म त आफ्नै घर परमधाममा बसेको छु, तिमी सबै आत्माहरूको पिता हौ, मेरो भित्र त केवल पोजिटिभ मात्रै छ, नेगेटिभ कहाँ छ त भन्दै सम्झाउनुहुन्छ। हामीले नि बुझेको थियौँ त, हामीले नि त बुझेको थिएनौँ हैन, त्यही भन्यौँ हैन। सर्वशक्तिमान हुनुहुन्छ, तर बाबा भन्नुहुन्छ यो उनीहरूको उल्टो मत हो। अब भगवान्लाई हजुरले त जे चाह्यो त्यही गर्न सक्नुहुन्छ, गरिदिनुहोस् न भन्यो भक्तले। तर भगवान्ले त्यसरी कर्म गर्नुहुन्छ त? गर्नुहुन्न। नियम अनुसार, कायदा अनुसार मात्र परमात्माको कार्य चल्छ, बेकायदाको त चल्दै चल्दैन नि हैन। तिमीले सबैभन्दा पहिला बाबाको महिमा सुनाउँछौ। उच्चभन्दा उच्च भगवान एक हुनुहुन्छ, हामीले उहाँलाई नै याद गर्छौँ। राजयोगको लक्ष्य उद्देश्य पनि सामुन्ने खडा छ, यो राजयोग बाबाले नै सिकाउनुहुन्छ। श्रीकृष्णलाई बाबा भनिँदैन, उनी त बच्चा हुन्। शिवलाई बाबा भनिन्छ, उहाँको आफ्नो देह छैन। यो यिनको देह मैले लोनमा लिन्छु। अब निराकार परमात्माको शरीर हुँदैन, शरीर हुँदैन, त्यसैले त उहाँ भगवान हुनुभयो। उहाँको कहिल्यै पनि शरीर हुँदैन, उहाँ निराकार हुनुहुन्छ, हैन, सधैँ एउटै स्वरूपमा रहनुहुन्छ, अखण्ड ज्योति हुनुहुन्छ। त ब्रह्माको शरीरमा आउनुभयो, त्यो पनि केही समयको लागि हामी बच्चाहरूलाई सम्झाउन। बाबा भन्नुहुन्छ मैले त लोनमा लिन्छु, भाडामा लिन्छु, त्यसैले यिनलाई बाप दादा भन्दछन्। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च निराकार बाबा। रचनालाई रचनाबाट वर्षा मिल्न सक्दैन। लौकिक सम्बन्धमा बच्चाहरूलाई बाबाबाट वर्षा मिल्छ, बच्चीलाई त मिल्न सक्दैन। अब शरीरको नातामा छोरालाई सम्पत्ति दियो, छोरीलाई विवाह गरेर पठाइदियो, सम्पत्ति त दिएन नि, हैन। अब यहाँ त त्यस्तो छ त, हैन। चाहे हाम्रो शरीर छोरीको होस् या छोराको होस्, आत्मा त भगवानको सन्तान ज्योति स्वरूप छ। हामी सबैलाई शिव बाबाबाट अंश मिल्दछ, अधिकार मिल्दछ। केवल यति हो कि लिनेको योग्य बन्नु पर्यो। शिव बाबा त दिनुहुन्छ, तर हामीले सम्हाल्न पनि त सक्नु पर्यो नि। सङ्गम युगमा भगवानले हामीलाई अथाह शक्ति दिनुभएको छ, तर कति सम्हालेका छौँ भन्नेमा फरक छ कि छैन? फरक छ, हैन। अहिले बाबाले सम्झाउनु भएको छ, तिमी आत्माहरू मेरा सन्तान हौ, प्रजापिता ब्रह्माका बच्चा बच्चीहरू हौ, ब्रह्माबाट वर्षा मिल्दैन, हैन। ब्रह्मा बाबाले हामीलाई अधिकार दिने होइन, शिव बाबाले हो। बाबाका भनेपछि नै वर्षा मिल्न सक्छ। उहाँ बाबाले तिमी बच्चाहरूको सन्मुख बसेर सम्झाउनुहुन्छ, यसको कुनै शास्त्र बन्न सक्दैन। हुन त तिमीले लेख्छौ, साहित्य छपाउँछौ, फेरि पनि टिचर सिवाय अरू कसैले पनि सम्झाउन सक्दैन। टिचर बिना किताबबाट कसैले बुझ्न सक्दैनन्। अब तिमी हौ रुहानी टिचर, बाबा हुनुहुन्छ बीज रूप, उहाँसँग सारा वृक्षको आदि मध्य अन्त्यको ज्ञान छ। टिचरका रूपमा बसेर तिमीलाई सम्झाउनु हुन्छ। तिमी बच्चाहरूलाई त सदा खुसी हुनुपर्छ। हामीलाई सुप्रिम बाबाले आफ्नो बच्चा बनाउनु भएको छ। उहाँले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। बाबा सच्चा सद्गुरु पनि हुनुहुन्छ, साथमा लिएर पनि जानुहुन्छ। सर्वका सद्गति दाता एक हुनुहुन्छ, सबैभन्दा उच्च बाबा नै हुनुहुन्छ, जसले हामीलाई हर 5000 वर्षपछि वर्षा दिनुहुन्छ। यही चिन्तन गरेर तिमी खुस रहौ। भगवान म आत्माको पिता हुनुहुन्छ, म भगवानको सन्तान हुँ। उहाँले शिक्षक बनेर मलाई पढाइरहनु भएको छ, सद्गुरु बनेर म आत्मालाई सँगै परमधाम लैजानको लागि आउनुभएको छ। म आत्मालाई योग्य बनाएर सतयुगमा जान सक्ने बनाउनुहुन्छ, हो कि होइन? यही सम्झ त कति खुसी हुन्छ। तर हामीले बाबालाई सम्झिनुको ठाउँमा अन्य कुराहरूलाई सम्झेर फेरि आफूलाई के भन्छौँ? मेरो जिन्दगीमा त यति धेरै दुःख छ, कुरै गरिसक्नु छैन भन्छौँ। दुःखको व्याख्या गर्यो, दुःखै बढ्यो। दुःखकै चिन्तन गर्यो, दुःखै बढ्यो। दुःखकै लेनदेन गर्यो, दुःखै बढ्यो, हैन? भयो दुखीको आफै। त्यसैले बाबा के सम्झाउनु भयो? शिव बाबाको चिन्तन गर, बाबाले दिएको हैन शक्तिहरूलाई, गुणहरूलाई, विशेषताहरूलाई, ज्ञानको एक एक गहिरो रत्नहरूलाई गहन तरिकाले चिन्तन गर, खुस रह। खुसी हुनेको तरिका बाबा सिकाउनुहुन्छ। तिमीले जे सोचेका हुन्छौ त्यही अनुभव गर्छौ। हाम्रो मनमा जस्ता कुराहरू खेलिरहेका हुन्छन्, हाम्रो चिन्तनमा जे हुन्छ त्यस्तै हामीले अनुभव गर्छौँ। राम्रो कुरा मनमा खेलायौँ भने त राम्रो अनुभव हुन्छ, हैन? उहाँको शिव जयन्ती मनाउँदछन्। वास्तवमा शिवको साथमा त्रिमूर्ति पनि हुनुहुन्छ। तिमीले त्रिमूर्ति शिव जयन्ती मनाउँछौ। केवल शिव जयन्ती मनाउनाले कुनै कुरा सिद्ध हुँदैन। बाबा आउनुहुन्छ अनि ब्रह्माको जन्म हुन्छ, बच्चा बने, ब्राह्मण बने र लक्ष्य उद्देश्य सामुन्ने छ।
बाबा स्वयं आएर स्थापना गर्नुहुन्छ। लक्ष्य उद्देश्य पनि बिल्कुल स्पष्ट छ। केवल श्रीकृष्णको नाम राख्नाले सारा गीताको महत्व गएको हो। यो पनि ड्रामामा निश्चित छ। यो भूल फेरि पनि हुने नै छ। खेल नै सारा ज्ञान र भक्तिको हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सुखधाम शान्तिधामलाई याद गर। अब हामीले आफ्नो मनलाई परमधाममा एकाग्र गर्दा, हैन, बुद्धिलाई स्थिर गर्दा कति आनन्दको अनुभव हुन्छ। शिव बाबा भन्नुहुन्छ, सुखधाम शान्तिधामलाई याद गर, म पितालाई याद गर। अल्फ र बे कति सरल छ। तिमीले कसैलाई पनि सोध्न सक्छौ मनमना भवको अर्थ के हो। त्यसपछि हेर के भन्दछन्, भन भगवान कसलाई भनिन्छ? उच्चभन्दा उच्च भगवान हुनुहुन्छ नि, उहाँलाई सर्वव्यापी कहाँ भनिन्छ र? उहाँ त सबैका पिता हुनुहुन्छ, हैन? सर्व आत्माहरूको पिता सर्वशक्तिमान परमात्मालाई सबैको भित्र वास छ, सबैको भित्र उहाँ बस्नुभएको छ भनियो। बाबा भन्छ, तिमी बच्चाहरूले मलाई हैन अपमान गर्यौ, खुसी भई भई अपमान गर्यौ भन्छ। यसैलाई के भनिन्छ? अज्ञानता। अब त्रिमूर्ति शिव जयन्ती आउँछ, तिमीले त्रिमूर्ति शिवको चित्र निकाल्नुपर्छ। उच्चभन्दा उच्च हुनुहुन्छ शिव, फेरि सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्कर। उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा। उहाँले विश्वलाई स्वर्ग बनाउनुहुन्छ। तिमीले उहाँको जयन्ती किन मनाउँदैनौ? अवश्य उहाँले विश्वलाई वर्षा दिनुभएको थियो, तिनको राज्य भाग्य थियो। त्यसैले त तिमीलाई आर्य समाजीहरूले पनि मद्दत दिन्छन्, किनकि उनीहरूले पनि शिवलाई मान्दछन्। तिमीले आफ्नो झन्डा फहराऊ, एकातिर त्रिमूर्ति गोला, अर्कोतिर कल्पवृक्ष। तिम्रो झन्डा वास्तवमा यो हुनुपर्छ। बन्न त सक्छ नि झन्डा फहराउनु, जुन सबैले देख्दछन्। सारा ज्ञान यसमा छ। कल्पवृक्ष र ड्रामा यिनमा बिल्कुल स्पष्ट छ। सबैलाई थाहा हुन्छ हाम्रो धर्म फेरि कहिले हुन्छ। आफैले आफ्नो हिसाब निकाल्छन्। सबैलाई यस चक्र र वृक्षबारे सम्झाउनु छ। क्राइस्ट कहिले आए? यति समयसम्म ती सबै आत्माहरू कहाँ रहन्छन्? अवश्य भन्दछन् निराकारी दुनियाँमा हुन्छन्। हामी आत्माहरू रूप परिवर्तन गरेर यहाँ आएर साकार बन्छौँ। बाबालाई पनि भनिन्छ नि, हजुर पनि रूप परिवर्तन गरेर साकारमा आउनुहोस्। आउनुहुन्छ तर यही नै, सूक्ष्म वतनमा त आउनुहुन्न। जसरी हामीले रूप परिवर्तन गरेर पाठ खेल्छौँ, त्यसै गरी हजुर पनि आउनुहोस्, आएर राजयोग सिकाउनुहोस्। राजयोग हो नै विश्वलाई स्वर्ग बनाउने। शिव बाबाले हामीलाई जुन राजयोग सिकाउनु भएको छ, यसले हामी आत्मा शुद्ध बन्दछौँ, साथसाथै प्रकृति पनि सतोप्रधान बन्दछ, जुन सतोप्रधान संसारलाई स्वर्ग भनिन्छ। यी त धेरै सहज कुरा हुन्। बच्चाहरूलाई शोक हुनुपर्छ, धारणा गरेर अरूलाई गराउनुपर्छ, त्यसको लागि लेखापढी गर्नुपर्छ। बाबा आएर विश्वलाई स्वर्ग बनाउनुहुन्छ भनिन्छ पनि। अवश्य क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो। त्यसैले त्रिमूर्ति शिवको चित्र सबैलाई पठाउनुपर्छ। त्रिमूर्ति शिवको हुलाक टिकट बनाउनुपर्छ। यी हुलाक टिकट बनाउनेहरूको पनि विभाग हुन्छ। दिल्लीमा त धेरै पढे लेखेका छन्, यो काम गर्न सक्छन्। तिम्रो राजधानी पनि दिल्ली नै हुन्छ। पहिला दिल्लीलाई परिस्थान भन्दथे, अहिले त कब्रिस्तान छ। त्यसैले यी सबै कुरा बच्चाहरूको बुद्धिमा आउनुपर्छ। अब तिमी सदा खुसीमा रहनु छ, हैन? जति बेला पनि निरन्तर खुस रहनको लागि बाबाको याद गर, ज्ञानको चिन्तन गर, सेवा गर। जति जति हामी ज्ञानको चिन्तन गर्छौँ, सेवा गर्छौँ, बाबालाई याद गर्छौँ, त्यति भित्रबाट खुसी बढ्दै जान्छ। आफसे आफ मनमा खुसीका लहरहरू आउन सुरु गर्छ, हैन? धेरै मिठो बन्नु छ, सबैलाई प्रेमले चलाउनु पर्छ, सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बन्ने पुरुषार्थ गर्नुपर्छ।
हैन, सबैलाई प्रेमले काम लगाऊ, चलाऊ, चलाऊ, हैन। अब घरमा व्यवहार गर्दा, इष्टमित्रको बिचमा कार्य व्यवहार गर्दा प्रेमले चलाऊ भन्नुहुन्छ बाबा। अर्को व्यक्ति रिसाए पनि तिमी नरिसाइकन चलाऊ भन्नुहुन्छ बाबा, किनकि आदत बनाउनु छ त, संस्कार बसाउनु छ, हैन। हामीले लिएर जाने संस्कार हो, बाहिरी चिज त केही पनि जाँदैन, सबै छुट्छ। अब हामीले आत्मामा प्रेमलाई भर्नु छ, खुसी भर्नु छ, शान्ति भर्नु छ, आनन्दलाई भर्नु छ भित्र। अवगुणलाई बाहिर निकाल्नु छ, हैन, सद्गुणहरूलाई भित्र भर्नु छ। भर्नको लागि त प्रयोग गर्नु पर्यो नि, पऱ्यो परेन? त्यसैले बाबा भन्नुहुन्छ सधैँभरि खुसी रहने अभ्यास गर, हैन, सबैजनासँग मिठो बन्ने तिमीले ध्यान देऊ, सबैलाई प्रेमले चलाऊ। यस्तो गर्दै जाँदा सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण तिमी बन्दछौ। तिम्रो पुरुषार्थको यही लक्ष्य हो। तर अहिलेसम्म कोही पनि बनेका छैनन्। बाबा भन्नुहुन्छ मैले यति धेरै पढाइरहेको छु तिमीहरूलाई, तर अहिलेसम्म तिमी बनेका छैनौ भन्नुभयो। बनेछ? अलिअलि बनेको हो कि जस्तो छ, फेरि उस्तै। बाहिर बाहिरबाट हेर्दा राम्रो भयो जस्तो, भित्र त नराम्रोपना बाँकी नै छ। त्यही बाबा भन्छ अहिलेसम्म बनेका छैनौ, अब तिम्रो चढ्ती कला हुँदै जान्छ, बिस्तारै बिस्तारै चढ्छौ। त्यसैले बाबाले शिव जयन्तीमा हर प्रकारले सेवा गर्ने इसारा दिइरहनुहुन्छ, जसबाट मानिसहरूले जान्दछन् अवश्य यिनीहरूको ज्ञान त श्रेष्ठ छ। मनुष्यहरूलाई सम्झाउन कति मेहनत लाग्छ, मेहनत बिना राजधानी कहाँ स्थापना हुन्छ र, हैन? बिना मेहनत राज्य स्थापन त हुँदैन नि भन्नुहुन्छ बाबा। चढ्छन्, गिर्छन्, फेरि चढ्छन्। बच्चाहरूलाई पनि कुनै न कुनै तुफान त आउँछ। मूल कुरा हो नै यादको, हैन? भर्खरै अगाडि बढ्छ, भर्खरै अडियो, फेरि कहिले त पछाडि पनि धकेलियो। मुख्य विषय छ बाबाको याद। यादबाट नै सतोप्रधान बन्नु छ। अब निरन्तर शिव बाबाको याद आइरहोस्, त्यसको लागि बाबासँगको दिलको सच्चा प्यार, किनकि प्यारले याद सजिलै गराउँछ, हो कि नै? हैन, यो सम्झना अनि सम्बन्ध कस्तो अचम्मको छ, हैन? हामीले उही सम्बन्धीलाई धेरै सम्झिन्छौँ जोसँग धेरै प्यार छ। जसलाई धेरै सम्झिन्छौँ त्यो नजिकको सम्बन्धी भयो, भयो कि भएन? अब शिव बाबालाई हामीले धेरै सम्झिरह्यौँ भने सबैभन्दा नजिकको को भयो? बाबा, हैन? शिव बाबालाई यति धेरै सम्झ कि बाबा सबसे नजिक, सबभन्दा पहिला, हैन? हामीहरूको हैन दिलले यो अनुभव गरोस् कि मेरो भनेको बाबा हुनुहुन्छ, हैन, सबभन्दा नजिक हुनुहुन्छ, हमेसा मसँगै हुनुहुन्छ। किनकि सम्झनाले हैन नजिकपन अनुभव गरायो, सँगसँगै भएको पनि अनुभव हुन्छ। सम्झनाको शक्तिले हामीलाई साथको अनुभव गराउँछ। अब हामीले साथ कसको लिनु छ त? शिव बाबाको, भगवानको, हैन? त्यो भएर याद हो मुख्य। जति याद त्यति आत्मा सतोप्रधान। यादबाट नै सतोप्रधान बन्नु छ। ज्ञान त सरल छ, बच्चाहरू धेरै मिठो भन्दा मिठो बन्नु छ। लक्ष्य उद्देश्य त सामान्य खडा छ। यी कति मिठा छन्, यिनीहरूलाई देखेर कति खुसी हुन्छ। हामी विद्यार्थीहरूको यो लक्ष्य उद्देश्य हो, पढाउनेवाला हुनुहुन्छ भगवान। हामी परमात्माका विद्यार्थीहरूको जीवनको लक्ष्य हो सधैँभरि खुसी रहनु, हैन? हो कि होइन? तर लक्ष्य पुरा भएको छ त? छैन। भनेपछि फेल भएन त? अब राम्रोसँग पढ्न परेन? हामीहरूको पढाइ के हो त? प्र्याक्टिकलको हो। सुनेर मात्र पनि नपुग्ने, बुझेर मात्र पनि नपुग्ने, व्यवहारमा उतार्नै पर्ने, हैन? अब व्यवहारमा उतार्नको लागि हरेक दिन सुन्नुपर्ने, हरेक दिन अभ्यास गर्नुपर्ने। फेरि सुन्नै छोडेर पनि हुँदैन, हुन्छ त? सुन्नु, बुझ्नु, स्वीकार्नु, अब त्यसलाई अभ्यास गर्नु, अनि बल्ल हामी अगाडि बढ्छौँ हैन। हामी विद्यार्थीहरूको यो लक्ष्य उद्देश्य हो, पढाउनेवाला हुनुहुन्छ भगवान। अच्छा, मीठे मीठे सिकिलदे रुहानी बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबाबाट प्राप्त ज्ञान र वर्षालाई, बाबाबाट प्राप्त ज्ञान र वर्षालाई स्मृतिमा राखेर सदा हर्षित रहनु छ। बाबाले मलाई के के दिनुभयो, मैले के के लिन सकेँ, सम्झ अनि खुसी रह। बाबाबाट प्राप्त ज्ञान र वर्षालाई स्मृतिमा राखेर सदा हर्षित रहनु छ। ज्ञान र योग छ भने, ज्ञान र योग छ भने सेवामा तत्पर रहनु छ। बाबा भन्नुहुन्छ तिमीसँग समझ छ, ज्ञान छ अनि शक्ति पनि छ, योग छ भने अब अरूलाई दिँदै जाऊ, सेवा गर, बाँड्दै जाऊ, बढ्दै जानेछ। जति बाँट्यौ त्यति बढ्यो हैन, जति दियौ त्यति खुसी रह्यौ। त्यो भएर दिन जान, दिँदै जाऊ भन्नुहुन्छ बाबा। दोस्रो पोइन्ट, सुखधाम र शान्तिधामलाई याद गर्नु छ। सुखधाम र शान्तिधामलाई याद गर्नु छ। यी देवताहरू जस्तो मिठो बन्नु छ। हामीले दिव्य गुणलाई बिर्सनु भएन हैन। देवी देवताहरू जस्तै हर्षित मुख रहनु छ, अन्तर्मुखी रहनु छ, छैन त? उनीहरू जस्तै हैन मिठो बन्नु छ। यी देवताहरू जस्तै मिठो बन्नु छ, अपार खुसीमा रहनु छ, अपार खुसीमा रहनु छ। रुहानी टिचर बनेर ज्ञानको दान गर्नु छ। अब जति जति हामी भित्रबाट दिव्य गुण अनि शक्तिहरूले भरिन्छौँ, भरपुर आत्मा खुसी रहन्छ। हैन, जसको भित्र खालीपन छ नि हैन, ऊ खुसी रहन्छ त? रहँदैन। जति जति हामी भित्रबाट सफा हुँदै जान्छौँ, भरपुर हुँदै जान्छौँ, भित्रदेखि सम्पन्न हुँदै गएपछि हामीमा बाहिरबाट पनि खुसी हैन देखिन्छ। ऊ जति बेला नै हर्षित रहन्छ, सन्तुष्ट रहन्छ, खुस छ, किनकि उसले पाएको छ, लिएको छ। अब लिएकै छैन भने कसरी खुसी हुन्छ त? त्यसैले बाबाले के भन्नुभयो? सतयुगलाई याद गर, शान्तिधामलाई याद गर, मलाई याद गर भन्नुहुन्छ बाबा हैन। जति बाबाको याद त्यति हामी भरपुर हुँदै हुँदै जान्छौँ अनि अपार खुसीमा रहन सक्छौँ। आजको वरदानमा देह सम्बन्ध र वैभवको बन्धनबाट, देह सम्बन्ध र वैभवको बन्धनबाट स्वतन्त्र बाबा समान कर्मातीत भव, बाबा समान कर्मातीत भव। विस्तारमा छ, जो निमित्त मात्र डाइरेक्सन प्रमाण प्रवृत्तिलाई सम्हाल्दै आत्मिक स्वरूपमा रहन्छन्, मोहको कारणले होइन, उनीहरूलाई यदि अहिले अर्डर भयो आऊ भनेर बोलाएमा तुरुन्तै आउनेछन्। बिगुल बज्दा सोच्दैमा समय नजाओस्, तब भनिन्छ नष्ट हुआ। भाव भन्नुहुन्छ जो निमित्त मात्र डाइरेक्सन अनुसार आफ्नो प्रवृत्तिलाई सम्हालिरहेका छन्, त्यहाँ कति पनि मोह छैन भने ती बच्चाहरूलाई बाबाले आदेश गर्नुभयो आऊ बच्चे, तब उनीहरू तुरुन्त हैन शरीरबाट न्यारा भएर बाबाको पासमा जान सक्नेछन्। यदि उनीहरूलाई आवाज भयो, महसुस भयो बाबाले आऊ बच्चे भनेको, तर सोची सोची समय बितायो भने फेल भयो, तुरुन्त गर्यो भने पास भयो। जसले अर्डर मिल्ने बित्तिकै तुरुन्त हस् बाबा भन्छ, उसलाई के भनियो त?
नष्ट मोह। त्यसैले सदैव आफूलाई चेक गर्नु छ, देहको एक नम्बरमा कसको? शरीर। सबसे धेरै प्यारो हाम्रो को हो? शरीर। त्यही भएर यो शरीरबाट मोह नष्ट हुनुपर्छ। दुई नम्बर सम्बन्ध, हो कि होइन? 3 नम्बर वैभव, सम्पत्ति, होइन? पहिला देहको, सम्बन्धको, वैभवको बन्धनले आफूतिर त तान्दैन। यति मेरो सम्पत्ति हो, यो सम्पत्ति मेरो अधिकारको हो भन्नेले तान्छ कि तान्दैन? तान्छ। त्यसो भए फेल। सम्बन्धले तान्छ कि तान्दैन? तान्यो, त्यो पनि फेल। शरीरले झन् धेरै। कतिवटा डोरीले बाँधेछ। अब त्यो डोरी जो बाँधिएका बन्धनहरू छन् नि, त्यसलाई आफैले फुकाउँदै फुकाउँदै जाने हो। समझ र शक्तिले। पहिला समझ अनि सँगसँगै शक्ति। शक्ति लिनको लागि बाबाको याद, समझ माना ज्ञान, ज्ञानको चिन्तनबाट भित्रभित्र ज्ञानको मनन चिन्तन र बाबाको यादबाट आत्मालाई बाँधेका डोरीहरू जो सूक्ष्म अदृश्य डोरीहरू छन् त्यसलाई फुकाउँदै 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 स्वतन्त्र बनाऊ। बनायौ भने सजिलै जान सक्छौ, बनाएनौ भने तिमीलाई पनि पीडा हुनेछ। त्यही पीडा सजा हो, हैन? जहाँ बन्धन हुन्छ त्यहाँ आकर्षण हुन्छ, तर जो स्वतन्त्र छन् उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप हुन्छन्। स्लोगनमा स्नेह र सहयोगको साथै, स्नेह र सहयोगको साथै शक्ति रूप बन्यौ भने राजधानीमा नम्बर अगाडि मिल्नेछ। राजधानीमा नम्बर अगाडि मिल्नेछ। मुख्य सारमा थियो, मीठे बच्चे ज्ञानको धारणाको साथसाथै सतयुगी राज्य भाग्यको लागि याद र पवित्रताको बल पनि जम्मा गर। आज 20 जनवरी सोमानमा छ, म शक्ति सम्पन्न आत्मा हुँ। जति अहिले तन मन धन र समय लगाउँछौ त्यसभन्दा मनसा शक्तिद्वारा सेवा गर्नाले धेरै कम समयमा सफलता धेरै मिल्नेछ। अहिले जो आफूप्रति कहिलेकाहीँ मेहनत गर्नुपर्छ, आफ्नो नेचरलाई परिवर्तन गर्न वा सङ्गठनमा चल्न वा सेवामा सफलता कहिले कम देखेर दिल सिकिस्त हुने, यी सबै समाप्त हुनेछन्, हैन? हामी भित्रदेखि शक्ति सम्पन्न बन्यौँ भने मनसा सेवा धेरै गर्न सक्नेछौँ र कहिलेकाहीँ आफैप्रति पनि मेहनत चल्छ नि। कुनै समयमा आफ्नो नेचरलाई परिवर्तन गर्न मेहनत लाग्यो, कुनैमा फेरि सङ्गठनमा चल्नलाई गाह्रो लाग्ने हुन्छ। कति बेला सेवामा सफलता थोरै मिले जस्तो देखेर दिल सिकिस्त हुनु, यी सबैबाट हामी अलग रहन सक्नेछौँ। यो सबै अप्ठ्याराहरूलाई पनि जित्न सक्नेछौँ। त्यसको लागि आफूलाई के सम्झने त? म शक्ति सम्पन्न आत्मा हुँ। यसै सोमानको साथ आजको हाम्रो योग अभ्यास चल्दछ। अच्छा, ओम शान्ति।